नेपालकै पहिलो साइन्स फिक्सनमा आधारित फिल्म एक्लोको छायाङ्कन सुरु भएको छ। फिल्मको अप्पर मुस्ताङमा भव्य सेट निर्माण गरेर छायाङ्कन सुरु गरिएको हो। निर्माण टिमले सेटमा मात्रै ४५ लाख रुपैयाँ खर्च गरेको जनाएको छ। एक साता अगाडि काठमाडौँको भद्रकालीमा फिल्मको शुभ मुहुर्त गरिएको थियो। ललितपुरको च्यासलमा फिल्मको केही दृश्य छायाङ्कन गरिएको थियो। त्यस पछाडि भने निर्माण टिम मुस्ताङ लागेको थियो। फिल्मको छायाङ्कन हाल अप्पर मुस्ताङको लोमान्थाङमा भइरहेको छ। फिल्मलाई त्यहाँको छुसेल, छुसाङ, कागबेनी र जोमसोम लगायतको स्थानमा पनि छायाङ्कन गरिनेछ। मुस्ताङमा फिल्मको छायाङ्कन सेड्युल 30 देखि 35 दिन राखिएको जनाइएको छ। मुस्ताङको छायाङ्कन सकेर निर्माण टिमले 15 दिन काठमाडौँमा छायाङ्कन गर्नेछ। 3 पार्टमा बन्ने फिल्ममा 2030मा घातक महामारीका कारण मानिसलाई पृथ्वी छाड्न बाध्य तुल्याइनेछ। त्यसको 60 वर्षपछि बेलायती अन्तरिक्ष एजेन्सीका अन्तरिक्ष यात्री ज्याक जेमी बेकन आफ्नो साथीहरूसँग नेपालको हिमालय क्षेत्रमा एउटा खोज अभियानमा आउँदा क्र्यासल्यान्डमा पुग्छन्। तिनीहरूले आफ्नो वरपरको खोजी गर्छन् र पहाडहरूको बीचमा रहेको गुफाहरूको लुकेको सहर पत्ता लगाउँछन्, जहाँ तिनीहरूले एक रहस्यमय व्यक्तित्व प्रदीप खड्कासँग भेट गर्छन्, जो हिमालय क्षेत्रको पौराणिक संरक्षक हो। यो खालको प्लटमा फिल्म निर्माण गरिनेछ। फिल्ममा पछिल्लो समयका व्यस्त र डिमान्डेड अभिनेता प्रदीप खड्का मुख्य भूमिकामा छन्। उनी फिल्ममा कल्कीको भूमिकामा देखिने भएका छन्। उनको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक गरिएको थियो। प्रदीप पछिल्लो पटक पुजार सार्कीमा देखिएका थिए। फिल्ममा उनको पात्र बहुचर्चित भएको थियो। हरेक जनरामा काम गर्ने क्षमता देखाइरहेको प्रदीपको लागि पनि यो फिल्म विशेष हुनेछ। फेरि एकपटक उनी दर्शकमाझ नयाँ अवतारमा देखिनेछन्। प्रदीपको एक्टर रिलिजको सङ्घारमा छ भने पिताम्बरको छायाङ्कन भइरहेको छ। यस्तै बेनिसा हमाल पनि मुख्य भूमिकामा छिन् फिल्ममा। बेनिसा क्षमतावान अभिनेत्री हुन्। उनी पछिल्लो पटक उपहार फिल्ममा देखिएकी थिइन्। अब भने उनी एक्लोमा कस्तो भूमिकामा देखिनेछन् दर्शकलाई प्रतीक्षाको विषय बन्न सक्छ। यता फिल्ममा सुनिल थापा जस्ता लिजेन्ड कलाकार पनि छन्। विजय लामा पनि फिल्ममा अभिनय गर्दैछन्। नयाँ पुस्ताका कविता नेपाली, त्रिचु राई, दिया पुन पनि फिल्ममा छन्। टेलिभिजन प्रस्तोता सुरज सिंह ठकुरी पनि फिल्ममा छन्। यता बेलायती कलाकार जेमी बेकनको इन्ट्रीले फिल्मको हाइप विदेशमा पनि बनाएको छ। यति ठुलो क्यानभासमा कलाकारको लामै लर्को लिएर प्रदीप शाहीले फिल्मको कमान्ड सम्हालेका छन्। उनले पछिल्लो पटक अन्तिम संस्कार निर्देशन गरेका थिए। आशा छ प्रदीपले नेपाली फिल्म क्षेत्रका लागि राम्रो फिल्म दिउन्।